नमस्कार दर्शकवृन्द, आज म उमेशको तर्फबाट बाल्यकालदेखि नै देशको विषयमा भविष्यवाणी गर्दै आउनुभएका गङ्गालाल श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दैछौँ। गङ्गालालजी नमस्कार।
नमस्कार,
आज हाम्रो यो कल्लु टिभी मार्फत उहाँसँग केही कुराकानी गर्दैछौँ साथीहरू। त्यस कारणले सम्पूर्ण दर्शकहरूले यो भिडियो चाहिँ हेरिदिएर लाइक, कमेन्ट, सेयर र सम्पूर्ण जनतामाझ पुर्याइदिनु हुन पनि म अनुरोध गर्दै उहाँसँग कुराकानी गर्छु। आज म तपाईँलाई देशको विषयमा प्रश्न गर्दैछु, केही कुराकानी गर्दैछु। जुन यो तपाईँको 2082 साल अस्ति भनौँ न 23 र 24 को यो असोज के अरे भदौ 23 र 24 को जुन घटना छ, यो घटना चाहिँ जसरी भयो, जुन हुनु नपर्ने थियो जसरी भयो, यो हामीले सोच्दै नसोचेको कुरा थियो जसरी भयो। अहिले देश आकाङ्क्षित अवस्थामा छ, जीर्ण अवस्थामा छ होइन, देशको ढुकुटी पनि खतम भइसकेको छ, भ्रष्टाचारले चरम सीमा नागेको छ होइन। अनि अब मैले तपाईँलाई के सोध्छु भन्दाखेरि अब आउने पाटोहरू चाहिँ अहिले जुन यो 23 र 24 गतेको आन्दोलनले देखाएको, जनतामाझ देखाएको जुन बाटो छ, यो चाहिँ कुन दिशातिर जाँदैछ, तपाईँलाई के लाग्छ भनिदिनुहोस् त यसको बारेमा मलाई।
धन्यवाद। तपाईँले जुन एउटा महत्त्वपूर्ण प्रश्न राख्नुभयो।
हजुर,
पहिलो नम्बर, यो अहिले घटेको घटना 81 घटेको घटना होइन, यो धेरै वर्ष अगाडिदेखि नै योजनाबद्ध ढङ्गले भइरहेको घटना हो।
होइन, हजुर,
जुन घटना धेरै वर्ष अगाडिदेखि हुँदै आइरहेको हो, जसमध्येमा जुन अहिले हुन खोजेको घटना चाहिँ 59 सालमा पनि गर्न खोजिएको थियो, त्यो एक प्रकारको असफल भयो। त्यस पछाडि पनि योजनाहरू बन्दै गएको थियो होइन। त्यसपछि तपाईँ त्यस पछाडि पनि कैयौँ पटक यो घटनाहरू घटेको थियो। र यो कसले गरेको त भन्दाखेरि जसले यो देशको अस्मितामाथि गिद्धे नजर लगाएको एक अदृश्य शक्ति छ, जुन शक्तिले यो देशमा देशको तह तहमा चाहिँ सञ्जालहरू चाहिँ तपाईँको खडा गरिएको छ, परिचालन गरिएको छ।
नजर शक्ति
र अर्को जुन हामी सरकार भन्छौँ, वास्तव हामी नेपाली लेख्दाखेरि नेपाल सरकार भन्छौँ, तर उहाँहरू चाहिँ विदेशीको दासी हो, ताकि उहाँहरूको गलामा अदृश्य दाम्लो बाँधिएको छ, इच्छाअनुसार उहाँले काम गर्न सक्नुहुन्न। र हामी नेपालीहरू चाहिँ हामी महादासी थियौँ। यो कुराहरू कसैले बुझ्न सकेको थिएन। जुन चाहिँ हामीले 23 र 24 गतेको जुन घटना भन्यौँ, यो घटना चाहिँ तपाईँको पहिलादेखि नै गरेको एउटा डिजाइन हो। यो कस्तो डिजाइन थियो भन्दाखेरि हाम्रो सरकार चाहिँ कसैको दासी थियो, उसको गलामा अदृश्य दाम्लो बाँधिएको थियो। त्यो भइसकेपछि उनीहरूले नेपालको क्रममा रिसर्च गर्ने काम चलिरहेको थियो। त्यसले यहाँ के थियो भन्दा विभिन्न लेयरहरू खडा गरिएकोमा अहिलेको जुन जेनजी पुस्ताहरू, युवाहरू, नवयुवाहरूमा चाहिँ किनभने सबैको मस्तिष्क चाहिँ के भन्दाखेरि सामाजिक सञ्जाल यो होइन, फेसबुकहरूमा चाहिँ सबैजना चाहिँ एक प्रकारको तल्लीन भइसकेका थियो, एक प्रकारको नसा उनीहरूलाई लागिसकेको थियो। त्यो भइसके पछाडि के गरियो त भन्दाखेरि त्यही सरकारलाई नै उनीहरूले निर्देशन दिए, सामाजिक सञ्जाल बन्द गर भनेर निर्देशन दियो सरकारलाई। र यतापट्टि फेरि युवाहरूलाई के उतार भन्दाखेरि अब न त नसा लाग्यो, छटपट्टि थियो होइन। छटपट्टि भइसकेपछि फेरि अहिले यो चाडबाड जुन आउँदै थियो नि त, चाडबाडमा कतिले अनलाइन व्यापार गर्नुपर्ने थियो होइन, कतिजनाले चाहिँ यबाट रोजीरोटीहरू चलाइरहेको अवस्था थियो भने कैयौँ बालबच्चाहरू स्कुलमा बिदा हुने पनि समय थियो। यही चाहिँ सामाजिक सञ्जालमा उसले चाहिँ जीवन के भन्छ चाहिँ समय व्यतीत गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि चाहिँ यतापट्टि उस्काइयो, हेर एउटा सामाजिक सञ्जाल जस्तो पनि बन्द गरिदियो, यसको विरुद्ध बोल भनेर चाहिँ उनीहरूलाई उस्काइयो होइन, उस्काइयो। उस्काइसकेपछि त अब उनीहरू त एउटा एक प्रकारको नसा लागेका युवाहरू त त्यसको विरुद्ध आन्दोलनमा गए। र आन्दोलन गइसकेपछि त्यो युवाहरूले अहिले यतिसम्म गर्छु भन्ने सोच त्यो जेनजीहरूमा थिएन, ती युवाहरूमा थिएन। उनीहरूले चाहिँ एउटा सामान्य आवाज उठाउँछु भन्ने किसिम गरेका थिए। फेरि अर्को के थियो भने अन्तर्राष्ट्रिय रूपमा पनि जुन स्कुलको विद्यार्थी ड्रेसमा गइसके पछाडि त्यहाँ राज्यले हस्तक्षेप र कुटपिट गर्न मिल्दैन, यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यसले गर्दाखेरि स्कुल ड्रेसमा केहीलाई चाहिँ राज्यलाई दबाब दिने भनेर पठाइयो होइन। यतापट्टि के गर्यो भन्दाखेरि राज्यद्वारा दमन भयो र फेरि त्यही बिचमा चाहिँ घुसपैठ गर्न अर्को पूर्ण तयारी भइसकेको थियो। त्यही तयारीको कारणले गर्दा नि घटेको यो घटना। त्यसो भने यसको सम्पूर्ण दोष चाहिँ पहिलो त सरकार बस्ने तहलाई हो र उसलाई पनि हिजो दिएको निर्देशन थियो नि त। यदि उसले चाहिँ सामाजिक सञ्जाल बन्द नगरे यो घटना घट्दै गर्दैन थियो होइन, घट्दैन थियो नि त। यो घट्नुको मेन कारण चाहिँ तपाईँको यो चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने एउटा न्यु थियो। आखिरमा यो गराउने को थियो भन्दा दुई पिचमा जुधाउने, यो चाहिँ यो देशको अस्मितामाथि गिद्धे नजर लगाउने बाडाद्वारा नै भएको।
मास्टर प्लानिङ थियो।
यसभन्दा पछाडि अर्को लेयर पनि छ, म अर्को लेयर पनि बताउँछु।
भन्नु।
योभन्दा पहिला के थियो भन्दाखेरि अर्को लेयर के थियो, अहिले हाम्रो नेपाललाई चाहिँ 80% सनातन हिन्दू धर्म भन्छ नि, तर होइन, अर्को लेयर तयार गरिसकेका छ। हिजो जति क्रिस्चियन बन्ने जति बनिसके, अब क्रिस्चियन बन्न नरुचाउनेहरूलाई चाहिँ के गरिदियो भन्दाखेरि अर्को सच्चाइ भनेर ल्यायो।
भन्छ।
टिका लाउनुहुन्छ, मन्दिरमा पूजा गर्नुहुन्छ, सबै गर्नुहुन्छ भनियो।
दारू खानु नि हुन्छ।
र महिलाहरूलाई चाहिँ के गर्यो भन्दाखेरि सबै गर्नुहुन्छ, महिला त जाने भए।
जाने भए।
अनि भित्रभित्र चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि त्यहाँ गइसकेपछि किन बोलायो त भन्दाखेरि रोग लाग के टाउको दुखाइ बिसाउँछ, ढाड दुखाइ बिसाउँछ, यता दुखे सामान्य बिरामी चाहिँ दुनियाँ कुरा भनेर लगाइदियो। अब किन कोहीलाई घुँडा नदुख्ने मान्छे हुँदैन, टाउको नदुख्ने मान्छे हुँदैन।
तिनीहरूलाई हिप्नोटाइज गरेको छ क्या।
हो, त्यसो गरेर उनीहरूलाई लग्यो र उनीहरूलाई लगी एक घन्टामा उनीहरूलाई राखिदिने, एक घन्टामा उनीहरूलाई प्रशिक्षित गर्ने कि एउटा फिल्म छ कि मरोगे मरोगे तुम लोग प्यार के नदीमा डुब्के मरोगे भन्ने एउटा कुन फिल्ममा थियो, हो त्यस्तै गरेर चाहिँ उनीहरूलाई चाहिँ एउटा महिला जस्तो अहिले हेर्नुहोस् तपाईँको भित्री भित्री रूपमा यति धेरै तपाईँको चाहिँ बनाइसकेको छ कि अब तपाईँको त्यो लेयर, महिला लेयर, तपाईँ यही कारणले गर्दा कतिको डिभोर्स हुन्छ, हेर्दै जानु होला, कतिको घर परिवार डिभोर्स हुन जान्छ।
हजुर हजुर हजुर
र पछि यो चाहिँ महिला एउटा लेयर, यो अहिले जेन्जी लेयर यसलाई दोस्रो स्टेपमा राखेको थियो होइन, अहिले सामाजिक सञ्जाल कारणले ल्यायो।
राखेको थियो
अब यसभन्दा पछाडि चाहिँ अर्को तपाईँको लेयर त महिला लेयर अर्को तयार गरेको छ, जुन कि सच्चाइ मार्फतबाट महिला लेयर तयार गरेको छ।
महिलाले।
र हेर्नुहोस्, म बाल्यकालदेखि मैले देशको विषयमा भविष्य गर्दै आएको छु, जुन भविष्य 39 सालमा वीरेन्द्र म 9 वर्षमा लेखेको भविष्यवाणी त त्यो प्रश्न देखियो। त्यसपछि धेरै कुरा भविष्यवाणी गरेको छु भने स्वयं ज्ञानेन्द्रलाई पनि 3 पल्ट मैले भेटेर कुरा गरिसकेपछि 59 साल चैत 25 गते अब यो श्रीपेज कसैमा रहँदैन, रहन्छ केवल सङ्ग्रहालयमा।
देखियो।
कारण के मैले 3 पेज कारण दिएको छु, जसका यी सबैका तथ्यहरू मसँग प्रमाण छन्। र मैले 79 सालमा निर्वाचन नहुन खोजिरहेको थियो, हुँदैन भनेको थियो, नहुन खोजिरहेको थियो।
हजुर
तर जग बसेको भए नि पिल्लर तयार नभएको कारणले गर्दाखेरि 79 निर्वाचन भएको। त्यही भएर मैले 79देखि नै बोलेको छु, 84मा 99% निर्वाचन हुँदैन है भन्दै आएको थिएँ, 84मा निर्वाचन हुँदैन है भन्दै आएको थिएँ भने अहिले आएर अब 84मा निर्वाचन हुने सम्भावना देखिएन।
हजुर हुँदैन हुँदैन।
र अहिले आएर जुन घटना अहिले जेन्जीद्वारा जुन अहिले 22 र 23 र 24 जुन घटना घट्यो, अहिले देश सबैले सङ्क्रमण अवस्था जस्तो ल्याइयो।
ल्याइयो।
तर यो के थियो भन्दाखेरि अब मैले अहिले जुन फेरि यो घटनाले गर्दा अहिले निर्वाचन भनेर जुन भनिएको थियो नि, एक किसिमले भन्ने हो भने त
यो अब आउने निर्वाचन यो जुन तपाईँको तोकेको छ नि फागुन कि चैतको कुन महिनामा कुनमा तोके, फागुन 21 गते भनेको छ, यो चुनाव हुन्छ कि हुँदैन तपाईँको विचारमा?
हजुर यो फागुन 21 गते भनिएको छ। यस्तो छ, अब तपाईँको यो चुनाव एक किसिमले यो चुनाव हुन नहुन सक्छ पक्नु है। म किन नभन्छु भन्दाखेरि चाहिँ अहिले नै एक किसिमले यो अहिले चुनाव पनि घोषणा हुँदैन थियो। अहिले यही घटनाद्वारा चाहिँ यहाँ चाहिँ विदेशी सेनाहरू प्रवेश गरेर यहाँ विदेशी सेनाले पौडी खेल्ने यही घटना थियो। त्यो अवस्था आइसकेको थियो। म आत्तिएको थिएँ, म आत्तिसकेको थिएँ कि अब चाहिँ देश दुर्घटनामा गयो, अब यस विदेशी सेना प्रवेश गर्यो, अब पौडी खेल्यो भनेर म एकदम आत्तिसकेको थिएँ र आत्तिसकेको थिएँ।
हजुर
र म त एउटा चाहिँ 77 जिल्लामा एउटा रिक्सा यात्रा लिएर एउटा चाहिँ अलौकिक मूर्ति जो कि विश्वमा नभएको सतीदेवीको मृत शरीर बोकेर महादेवले पृथ्वी भ्रमण गरेर लागेको मूर्ति लिएर म त एउटा चाहिँ त्यो यात्रामा अघि बढेको व्यक्ति।
हजुर
मैले त देखेँ देशमा त दुर्घटना घट्यो, विदेशी सेना प्रवेश गर्यो, अब प्रत्येक नेपालीको छातीमा विदेशी लात्ती बद्रिनु भयो भनेर म आत्तिसकेको थिएँ।
हजुर
र म 24 गते 25 गते म भद्रकाली त्यहाँ पुगेर मैले भद्रकालीसँग मैले हात जोडेर भने, भद्रकालीलाई मैले प्रार्थना गरेर भने, किनभने देश अब सङ्कटमा गयो, दुर्घटनामा गयो, अब यसलाई रोक्नु छ कि रोक्दैनौ, यदि तिमी रोकेनौ भने तिम्रो अब यो देश तपोभूमि भनिएको थियो अबदेखि भनेर मैले जुन ढङ्गले मैले त्यहाँ गएँ, मसँग एउटा दुईजना त्यहीँको माता जस्तो पनि आउनुभएको थियो।
रहँदैन।
म बाटोमा जहाँ मैले देखेको थिएँ, उहाँहरू आउनुभयो अनि उहाँले भन्नुभयो तपाईँ एउटा सामान्य व्यक्ति होइन रहेछ, तपाईँ मैले ठुलो शक्ति देखेँ उहाँले भन्नुभएको थियो।
हजुर
त्यो अहिले मान्छे चिन्दैन, तर म त्यहाँ गएँ भेट्न सकेँ ती मान्छेहरूलाई।
हजुर हजुर
तर अहिले के अवस्था भन्दाखेरि एक किसिमको ओह्रालोमा एउटा गाडी कुदेर गइसकेको थियो, दुर्घटनामा पुगिसकेको थियो, तर अटोमेटिक अचानक यहाँ चाहिँ गाडी रोकियो कि दुर्घटना भएन, रोकियो।
रोग।
अहिले यो अवस्था रोकिएको अवस्था मात्रै हो।
हजुर
अहिले जुन सरकार बनाइएको भनेको दुर्घटनाबाट हुनबाट रोकिएको मात्रै हो। अब 21 गते जुन फागुन 21 गते चुनाव भनेको छ, एक नम्बरमा 21 गते फागुन 21 गते चुनाव हुँदैन।
हजुर यो हुन्छ कि हुँदैन भने? हुँदैन
यदि कथम कदाचित गरियो भने अब फागुन 21 गतेको निर्वाचन अन्तिम निर्वाचन हुन्छ, त्यसपछि नेपाल निर्वाचन हुँदैन।
भने।
किन भन्दाखेरि जसरी
हजुर हजुर
युक्रेनको जेलेन्स्की जस्तो खडा गर्न सक्ने कटिबद्ध भएर कुनै नेतृत्वदायी आयो भनेदेखि चुनाव गर्छन्, त्यस पछाडि अब चुनाव हुँदैन होइन।
गर्छन्, हुँदैन।
यहाँ विदेशीले नै अब परेड खेल्ने स्थिति यहाँ हुन्छ यदि त्यो सिर्जना भएन भने।
यो
तर अहिलेको माहौल के छ भन्दाखेरि अब त्यो नहुन पनि सक्छ।
मैले हजुरको एउटा अर्को प्रश्न गरेँ, एउटा तपाईँलाई अन्तिम जस्तै प्रश्न पनि हुन्छ यो गरेँ। जुन जेनजीले ल्याएको चेन्ज छ, जुन बनेको सरकार छ, यो सरकारलाई अहिले कठपुतली सरकार भनेको छ, अहिले पनि भनिसकिएको छ।
हजुर हजुर
हाम्रो सुशीला कार्की म्याडम हुनुहुन्छ, उहाँ प्रधान न्यायाधीश पनि भएको मान्छे, अहिले प्रधानमन्त्री पनि हुनुभएको छ।
हजुर हजुर
उहाँलाई पनि इन्डियाले बनाएको प्रधानमन्त्री हो भन्ने हल्ला बजारमा आइरहेको छ। यो मैले भने होइन, बजारमा आएको हल्ला हो। र तपाईँको अब यो आन्दोलनले ल्याएको जुन चेन्ज छ, यो चाहिँ मूर्त रूपमा पुग्छ कि पुग्दैन जस्तो लाग्छ तपाईँले?
हजुर।
यो के हो, यो खेर जाने हो त? यत्रो बालबच्चाको बलिदान, यो रगत चाहिँ खेर जाने हो त अब त्यसो भए यो नेपालमा?
होइन, यो त अहिले 70-1000 जना मात्रै मरेको हो होइन। अब तपाईँको हेर्दै जानुहोस्, यहाँ हजारौँ मान्छेहरू अझ मर्ने छन् के, बाँकी छ, हजारौँ मर्ने छन् अझ।
हजुर, बाँकी छ अझै।
तपाईँको जुन अहिले दुर्घटना किन भन्दाखेरि अब त 79% देश दुर्घटनामा गइसक्यो, 1% बाँकी छ होइन, 1% मात्रै हो बाँकी अब है, 1% मात्रै बाँकी अब देश जोगाउन सक्ने।
बाँकी
अन्यथा भनेको अब यो देशमा विदेशी सेनाको प्रवेश हुन्छ, विदेशी सेनाले परेड खेल्छ र एउटा रणमैदान बन्छ। यहाँ हजारौँ होइन लाखौँ नागरिकहरू अब मारिने समय त्यो आउँदैछ के, अब आउँदैछ के, डरमर्दो छ।
अझै आउँदैछन् भनेपछि त्यो त डरमर्दो कुरा गर्नुभयो त तपाईँले त।
मैले यो कुरा तपाईँको उमेर 79 सालमा मैले दिएको कुन इन्टरभ्यू मैले भनेको छु। अब लाखौँ नागरिकहरूको चाहिँ सिन्दुर, महिलाहरूको सिन्दुर पुसिँदैछन् र महिला पनि मारिँदैछन् है।
हजुर, मारिँदैछन्।
म त्रसित भइराखेको छु, सतर्क बनाऊ भनेर मैले धेरै अगाडिदेखि यो विषय भन्दै आइरहेको छु।
अनि फेरि यो अहिले जुन मन्त्रीमण्डलमा समेटिएका मान्छे छन् नि, यो सुशीला कार्कीले चाहिँ फेरि कस्तो मान्छे छानी छानी ल्याइरहनु भएको छ नि, जम्मै फाउन्डेसनका मान्छे, एनजिओका मान्छे होइन।
हजुर
अब जुन बच्चाहरूले चाहिँ नि तपाईँको आन्दोलन गर्यो, त्यो आन्दोलनलाई हाइज्याक गरेर अहिले एनजिओको एउटा चाहिँ नि हाम्रो सुदन गुरुङ भन्नेले हाइज्याक गर्यो भन्ने बजारमा स्वास्थ्य हल्ला छ। उसले भन्छ मैले हाइज्याक गरेँ होइन, परिस्थिति अनुसार मलाई यो सम्हाल्न लाए, म सम्हालेको भन्छ उसले होइन। अनि अहिले जुन तपाईँको चाहिँ अहिले मन्त्री परिषद गठन भएको छ, मन्त्रीमण्डलमा जति पनि मन्त्रीहरू छन् ती मन्त्रीहरू चाहिँ विशेष पूर्व कर्मचारी अनि तपाईँको वकिल होइन, अनि त्यस पछाडि आएर चाहिँ तपाईँको सञ्चारकर्मी भनेको पनि उहाँ पनि एउटा फाउन्डेसनमा आबद्ध हुनुहुँदो रहेछ। यो भइ चाहिँ के रहेको छ सर, यो विषयमा अलिकति भनिदिनु न।
अनि मैले अघि नै भने त यो देशको अस्मितामाथि गिद्धे नजर लगाउने शक्तिले यहाँ अदृश्य सञ्जाल परिचालन गरेछ विभिन्न तह तबका भनिसकेँ त।
भन्नु भन्नु।
त्यो अहिले ल्याएका भनेको उहाँहरूले खडा गरेको नै एउटा तत्त्व हो क्या, त्यो तबकाबाट
अनि यिनीहरूले अहिले गरिरहेको यो स्ट्यान्डबाजी चाहिँ के हो त? म तलब लिन्न, भत्ता लिन्न, म साधारण तरिकाले हिँड्छु, यो भनेर के मान्छेहरूलाई बेकुफ बनाउनु खोज्या हुन् यिनीहरू?
बेकुफ बनाएको, भ्रम गरे भने किन उनीहरूले अपुक्त के हो।
भ्रमै हो।
एक नम्बरमा त जस्तो मानौ एउटा मह काट्न जाने मान्छेले मह काट्छ भने त्यसले मैले महको स्वादै छैन मह खान्न भन्न पत्याइन्छ र भने के हो कि भन्नुहोस् न।
सही कुरा हो।
मह काट्नेले मैले महको स्वाद थाहा छैन मह खाइनँ भन्दा पत्याउँछ र?
हजुर हजुर, पत्याउँदैन,
एउटा भान्सेले कुकले उसले खाना बनाउँछ, मैले खाएको छैन, म खाएको छैन, म चाहिँ एउटा व्रत बसेँ मैले के खाएको छैन भन्दा पत्याइन्छ र?
पत्याउँदैन।
हो त्यस्तै हो नि, उहाँले देख्ने किन खानुपर्छ भने कि एक त अकुत हिजो कमाइसकेको छ, अर्को कुरा भनेको त्यो उसले देख्ने तलब खानै पर्दैन क्या।
ऊ देशभक्त नागरिक होइन नि यो अहिले बन्ने मन्त्रीहरू, यी साल फटा हुने सबै।
होइन यिनीहरू हजुर हजुर हो यिनीहरू कस्तो चाहेर पनि यस अवस्थामा देशभक्त बन्न सक्दैनन् के।
तपाईँको सोचमा मैले भन्नु खोजेँ, मैले हजुर सक्दैन,
एउटा भयो तपाईँ एउटा गलामा दाम्लो बाँधिसके पछाडि तपाईँको एउटा बोका खसीलाई पनि त्यतिकै छोड्यो भने स्वतन्त्र हुन्छ, जहाँ पनि जान सक्छ। जब गलामा दाम्लो बाँधिसके पछाडि स्वतन्त्र हुन्छ र ऊ तान्दै घिचाएर लगिहाल्छ नि, यिनीहरूले गर्नै सक्दैन नि।
जान सक्दैन। होइन, फेरि अर्को कुरा के छ भन्नुहुन्छ नि, अहिले बनेको प्रधानमन्त्री जेनजीको आन्दोलनमा दुईवटा मुद्दा थियो।
हजुर
यो 2072 सालको संविधानलाई खारेज गरौँ, अनि त्यसपछि नयाँ संविधान जारी हुनुपर्छ, अन्तरिम सरकारले चाहिँ नि भ्रष्टाचार निर्मूलन हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भए नि प्रत्यक्ष कार्यकारी राष्ट्रपति भए पनि जनताले चुनेको चाहिँ छोरो चाहिँ राष्ट्र प्रमुख हुनुपर्छ भनेको थियो जेनजी आन्दोलनका जुन अगुवाहरूले।
हजुर हजुर।
तर यो भएन, यही पुरानै संविधानमा टेकेर यिनीहरूले चाहिँ जुन जगमा टेकेर अहिले यो सरकार बनिरहेको छ, यस्तो सरकारले चाहिँ निकासा दिन सक्ला त देशको लागि?
यस्तो अब तपाईँको आफ्नो सन्तानलाई रिस उठे पनि गालामा थप्पड हान्छ तर माया गरेको हुन्छ के।
हजुर
त्यस्तै अहिलेका जो अहिले सत्तामा आएका दलहरू पनि त्यो अदृश्य शक्तिको एउटा सन्तान नै हो के। उसले हिजो जन्माएको पनि उसैले हो, हुर्काएको पनि उसैले हो के। अहिले त उसलाई थप्पड मात्रै हाने हो के। उसलाई अहिले संविधान खारिज गर्ने यसलाई गर्नु भनेको त उसले थप्पड हान्नु गर्नु हो नि त, हुँदैन, त्यो कहाँ हुन्छ, त्यो हुनै सक्दैन।
यो हुनेवाला छैन संविधान खारेज।
कसरी हुन्छ? तपाईँको अहिले अर्को नयाँ चाहिँ एउटा चाहिँ काखी च्यापा त हो नि, काखी च्यापा मात्रै हो कि। त्यसले गर्दाखेरि उसकै सन्तान भएपछि उसले थप्पड कहाँ हान्छ, हान्दै हान्दैन नि।
हजुर। अनि अर्को कुरा आयो, अब भ्रष्टाचार गर्ने त यो देशमा त जति पनि 2047 सालदेखिका यता नेताहरूले भ्रष्टाचार नगरेको भन्ने ठाउँ कहीँ पनि छैन।
यो जात छ, हरेक जनतालाई अहिले सोध्यो भने सामाजिक सञ्जालबाट उनीहरूले केही कुरा जानकारी पाउन सकेका छन्।
हजुर
तपाईँको अहिले यो जुन तीन दलका नेता छन्, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, यी तिनवटा नेताहरूले कति भ्रष्टाचार गरे, कुन कुन ठाउँमा के के गरे, यिनीहरूले देशद्रोही कार्यहरू के के गरे होइन, कुन कुन सम्झौता गरे इन्डियासँग, कुन कुन सम्झौता गरे पश्चिमा मुलुकसँग, कुन कुन सम्झौता गरे चाइनासँग, यो सबै छानबिन गरेर यिनीहरूलाई चाहिँ खोरमा पुर्याउन सक्छ त यो सरकारले सर?
हजुर हजुर। कहाँ सक्छ गर्दै भ्रष्टाचार त अहिले होइन पहिल्यैदेखि भएको हो होइन।
हजुर
मैले एउटा चाहिँ लेखाएको छु कि तपाईँको चाहिँ एउटा पहिला एकादेशको कथा मार्फतबाट लेखेको थिएँ, त्यसमा चाहिँ मैले यात्रीको भनेर लेखाएको थिएँ कि किन भन्दाखेरि हिजो यिनीहरूले यो पञ्चायत विरुद्ध आन्दोलन गर्दै गर्दा होइन यिनीहरूलाई विदेशीबाट, मैले अदृश्य दामलो बाँधेँ त्यही बेला भने विदेशीबाट हामी सत्तामा गइसके पछाडि यी कुरा सम्झौता गर्छौँ भनेर नदी नाला बेच्ने भूभाग दिने कुराहरू सम्झौता हिजै भएका त्यहाँबाट पैसा ल्याएर खाएका थिए कि त्यहाँ गला दाम्लो त्यहाँबाट बाँधिएको हो भने अर्को जुन सत्तामा जाए पञ्चायतहरूबाट पनि हिजो भ्रष्टाचार नभएको होइन कि उनीहरूले के छ भन्दा सधैँ हामी यसको सत्ताधारी भनेको कारणले गर्दा नदेखिएको मात्रै थियो, थेरथोर रूपमा चाहिँ भ्रष्टाचार त्यहाँ पनि भइरहेको।
हजुर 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 हजुर
तर पछि आएर 47 पछाडि पुनर्मा उनीहरूले मौलाए, किन भन्दाखेरि यिनीहरूले चाहिँ पुरै आफ्नै त हो नि भन्ने किसिमले त्यहाँबाट चाहिँ बढी मात्रामा भ्रष्टाचार भएको हो।
हजुर
किन भ्रष्टाचार किन गरियो त भन्दाखेरि देशलाई खोक्रो बनाएपछि न तपाईँको विदेशीहरू प्रवेश गर्ने एउटा वातावरण बन्ने हो नि त।
भयो भयो। त्यही त यिनीहरूलाई यो सरकारले चाहिँ खोरमा लान सक्छ कि सक्दैन? मैले सक्दैन, बास यति हो मैले भन्नु।
सक्दैन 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 सर, सक्दैन, एकदम सक्दैन सक्दैन।
अब अर्को अन्तिममा तपाईँलाई के प्रश्न गरेँ भने हजुरलाई के भन्ने भने अब चाहिँ तपाईँले अहिले भएको देश भनौँ न देशवासी जुन देशको हाम्रो देशको चाहिँ नि समूल जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु भन्दाखेरि 99% देश दुर्घटनामा गइसक्यो। म धेरै वर्ष अगाडि भनेको थिएँ, जबसम्म प्रत्येक नागरिकको छातीमा विदेशी सेनाको लाठी बज्रदैन तबसम्म नेपालीहरूको आँखा खुल्ने छैन भनेर मैले 64 पैसा मैले लेखेको थिएँ, त्यहाँदेखि लेख्दै आइरहेको छु होइन।
हजुर
त्यसले गर्दा अझै पनि म के आग्रह गर्छु भन्दाखेरि 99% देश दुर्घटनामा गइसकेको छ, अब 1% मात्र छ देश जोगाउन सकिने।
हजुर
यदि 1% पनि गुमायो भने यो सम्झिनु कि यो नेपाल भन्ने अब केही समयपछि नाम विलिन हुन्छ र हाम्रा भोलिका पुस्ता सन्तानले के भन्छ भन्दाखेरि हामी पनि कुनै दिन चाहिँ यो देश चाहिँ नेपाल थियो अरे, हामी नेपाली थियौँ अरे, पुर्खाहरू त चाहिँ नेपाली थिए अरे भन्ने उनीहरूले भन्छन्। जसरी तिब्बत पनि एउटा राज्य थियो, चाइनाले राज्य गरिसकेपछि तिब्बतीहरूले चाइनाको लात्ती खानु बाहेक अरू केही भएन।
हजुर
त्यस्तै चाहिँ तपाईँको दार्जिलिङ सिक्किम हेरौँ, अब त्यस्तै अब हामी नेपाली दोस्रो दर्जाको नागरिक, हामी नेपालमा छौँ, नेपाल अहिले हामी स्वतन्त्र छौँ, हरेक गर्छौँ, तर अब हामी नेपालमा रहे तापनि नेपालको दोस्रो दर्जाको नागरिक हामी बन्दैछौँ र हाम्रा भोलिका ले नेपाली भन्ने चाहिँ एउटा इतिहासमा मात्रै पढ्नेछन्, त्यो चाहिँ अधिकार त्यसरी गुम्नेछ र प्रत्येक दिन चाहिँ विदेशी सेनाको लाठी खाएर बस्नुपर्ने समय आउँदैछ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दा म अहिले पनि आग्रह गर्दछु, नेपाललाई जोगाउन अब 1% मात्रै अब बाँकी छ।
हजुर हजुर र
तपाईँले आँखा खोल्नुहोस्। म अब कार्यक्रम मार्फतबाट के गर्दाखेरि देश जोगिन्छ, के गर्दाखेरि देश जोगिँदैन, विदेशी हातमा जान्छ र अदृश्य दाम्लो भनेको कहिले कसरी बाँधेछ, त्यसलाई कसरी खोल्न सकिन्छ भन्ने कुराहरू म तपाईँलाई अब आगामी कार्यक्रम मार्फत बोलेर भन्नुभन्दा पनि व्यवहारमा प्र्याक्टिकलमै म तपाईँलाई देखाउने छु भन्दै म अहिले आफ्ना कुराहरू यही अन्त्य गरिदिन्छु।
हजुर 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 भन्दै हस्।